सन्दर्भ संवादको विषय रहेको छ मनोमय कोषले मनुष्यको मनोदशा तथा भावदशाको उच्चतम विकास गर्ने ज्ञान विज्ञान सिकाउँछ कसरी। हरिओम, धन्यवाद। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। हामी मनोमय कोषको श्रृङ्खलामा छौँ। अगाडि प्राणमय कोष र अन्नमय कोष पुरा गरेका छौँ। मनुष्यको जीवनका विविध आयामहरूमा अन्नमय कोष र प्राणमय कोषभन्दा भित्रको परतमा रहेको मनोमय कोष छ। यसको अत्यन्तै धेरै महत्त्व रहेको छ। कोष विज्ञानका अनुसार मनोमय कोष अन्तर्गत मनुष्यको मन, बुद्धि, चित्त, अहंकारलाई एकसाथ राखिएको तथा व्याख्या गरिएको छ, एकसाथ जोडिएको छ। मनोमय कोषमा नै मनुष्यका सारा सोच, विचार, भावना, तर्क, बुद्धि, विवेक, स्वामित्व तथा म, मेरो, मैले, मलाई, इच्छा, कल्पना तथा जीवनका योजना, उद्देश्य, लक्ष्यहरू, राम्रो घटनाका यादहरू, नराम्रो घटनाका पीडाहरू रहेका हुन्छन्। किनकि मनोमय कोष मनुष्यको मनोदशा, भावदशा, बुद्धिमत्ता र सचेतनाको क्षेत्र हो, जसले मनुष्यको जीवनमा प्रत्यक्ष रूपमा अत्यन्तै महत्त्वपूर्ण प्रभाव पार्दछ, महत्त्वपूर्ण भूमिका खेल्दछ। मनुष्यको मनोमय कोषका विषयहरूलाई प्राणमय कोष र अन्नमय कोषले बाहिरी संसारमा सहज ढङ्गले अभिव्यक्त हुन मद्दत गर्दछन्। सनातन अध्यात्म विज्ञान र आधुनिक मनोविज्ञानका अनुसार मोटामोटी रूपमा मनोमय कोषमा मनका तीन तह तथा प्रकारहरू रहेका हुन्छन्। पहिलो चेतन मन, कन्सियस माइन्ड, दोस्रो अर्धचेतन मन, सबकन्सियस माइन्ड र तेस्रो पूर्ण चेतन मन, सुपर कन्सियस माइन्ड। यसलाई मनोविज्ञानले अचेतन मन भन्छ, अनकन्सियस माइन्ड भन्छ, तर अध्यात्म विज्ञानले पूर्ण चेतन मन, सुपर कन्सियस माइन्ड भन्छ। त्यस्तै दोस्रो अवचेतन मनलाई मनोविज्ञानले अवचेतन मन अथवा सबकन्सियस माइन्ड भन्छ, अध्यात्म विज्ञानले चाहिँ अर्धचेतन मन भन्छ। मनोमय कोष तथा मनका यिनै तीन तहहरूमा मनुष्यको अन्तःकरण, मन, बुद्धि, चित्त, अहंकारको सङ्गम रहेको हुन्छ। अर्थात् मनुष्यको अन्तःकरण नै उसको मनोमय कोष हो र मनोमय कोष यिनै अन्तःकरणका विषयवस्तुहरूभित्र रहेर निरन्तर चलिरहेको तथा आफ्नो काम गरिरहेको हुन्छ। मनुष्यको मनले कल्पना गर्छ, बुद्धिले तर्क विवेचना गर्छ र निर्णय लिन्छ। चित्त तथा भावमा मनुष्यका जन्म जन्मका जीवनका सूचना जानकारीहरू तथा तिनका आधारमा निर्माण भएका अनुभवहरू र अनुभवका आधारमा निर्माण भएका आदत तथा बानीहरू सङ्ग्रहित भएर रहेका हुन्छन्, जसलाई सनातन अध्यात्म विज्ञानले तथा सनातन धर्मले मनुष्यको संस्कारका रूपमा व्याख्या विश्लेषण गरेको छ। पुराना संस्कार अथवा पूर्वजन्मका संस्कारका रूपमा, सञ्चित कर्महरूका रूपमा व्याख्या गर्दछ। मनुष्यको मनोमय कोषमा सङ्ग्रहित भएर रहेका यस्ता सूचना, अनुभव तथा संस्कारहरूले यस जन्ममा तथा वर्तमान जन्ममा र यसभन्दा पूर्वका जन्म जन्मदेखि निरन्तरता पाइरहेका हुन्छन्, क्रियमाण कर्म, सञ्चित कर्म र प्रारब्ध कर्मका रूपमा। मनुष्यको अहंकारले चित्तमा सङ्ग्रहित भएर रहेका यिनै संस्कारहरूको स्वामित्व ग्रहण गर्दछ र आफूलाई त्यस स्वरूपमा बाहिरी संसारमा प्रकट गर्दछ। म यस्तो, मेरो यो, मैले यसरी, मलाई यो यो चिज मेरो भन्ने किसिमले अभिव्यक्त गर्दछ। अहंकार भनेको नै म, मेरो, मैले, मलाई भन्ने हो। तर अहंकारको दुई प्रकार हुन्छ, सकारात्मक अहंकार र नकारात्मक अहंकार। सकारात्मक अहंकार भनेको अङ्ग्रेजीमा इगो भनिन्छ, इगोसेन्ट्रिक भनेर। जसले इगो लिन्छ अथवा सकारात्मक अहंकार राख्छ उसको जीवनमा प्रगति हुन्छ। कसैले केही चित्त दुख्ने कुरा भनिदियो अथवा कसैले केही भेदभाव गरिदियो, कसैले होच्याइदियो भने उसको मनमा इगो आउँछ, म पनि गरेर देखाउँछु भन्ने। यो सकारात्मक इगो हो। तर अर्को हुन्छ नकारात्मक इगो, त्यो चाहिँ घमण्डीपना, अहंकार अथवा अहम, म, मैले, मलाई भन्ने खालको आउँछ र उसले आफूलाई मात्र मान्छे भन्न ठान्छ, अरूलाई मान्छे भन्ने ठान्दैन, आफू मात्रै जान्ने छु भन्न ठान्छ, अरूले जान्दै जान्दैनन् भन्न ठान्छ र आफू सधैँ त्यही किसिमले प्रस्तुत भइरहन्छ। त्यो नकारात्मक अहंकार हो। नकारात्मक अहंकारले मनुष्यलाई सिद्ध्याउँछ, भुइँमा पुर्याउँछ। सकारात्मक अहंकारले मनुष्यको विकास गराउँछ, उचाइमा पुर्याउँछ। हामीले विभिन्न व्यक्तित्वहरूका बायोग्राफी तथा व्यक्तित्व विकासका कुराहरू पढ्दाखेरि अहंकारको कुरा बडो राम्रोसँग व्याख्या भएको पाउँछौँ।
अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कारबारे थोरै जानौँ। यसको अन्तर्विषयहरू। मनुष्यको मन विचारहरूको समूह हो। विचारहरू मस्तिष्कमा उत्पन्न हुन्छन्। मन र मस्तिष्कलाई दुई फरक विषय हुन्। मन र मस्तिष्क दुई फरक विषय हुन्। मस्तिष्क देख्न सकिने स्थूल पदार्थ हो र यो मनुष्यको शिरको माथिल्लो भागमा करिब 300 ग्राम तौलमा रहेको तथा फैलिएको हुन्छ मस्तिष्कभरि। तर मन देख्न नसकिने सूक्ष्म तत्त्व हो। यसको आकार प्रकार तौल त हुँदै हुँदैन, अदृश्य चिजको फैलावट कति हुन्छ कति कसैलाई अनुमान नै छैन। मनुष्यको मन शक्तिशाली छ, अनन्त छ, फराकिलो छ। मनुष्यको मस्तिष्क अर्बौं 84 बिलियन कोशिकाहरू मिलेर बनेको अत्यन्तै शक्तिशाली तन्त्रिका प्रणाली तथा नर्भस सिस्टम हो। भनिन्छ एउटा मनुष्यको मस्तिष्कका साना साना देखिने नदेखिने तन्त्रिका प्रणालीहरूलाई, नसाहरूलाई, नर्भहरूलाई जोड्यो भने पृथ्वीमा कैयौँ फन्का लगाउन पुग्छ अरे भनिएको छ। 84 बिलियन नर्भ्सहरू भनेपछि ठुलो सङ्ख्या हो। त्यति सानो सानो चिज मिलेर हाम्रो मस्तिष्क बनेको हुन्छ। मस्तिष्क भौतिक विषय हो। मस्तिष्कमा उठ्ने विचार अभौतिक विषय हो। विचारहरूको समूह मन हो। जब यी तन्त्रिका प्रणालीहरूमा ज्ञान इन्द्रियहरूबाट प्राप्त भएका सूचना तथा जानकारीहरू प्रवेश गर्दछन् तथा ठोक्किन्छन् तथा त्यहाँ फायरिङ हुन्छन्, तब त्यहाँ एक प्रकारको प्रज्वलन, फायरिङ, यसलाई हामी तरङ्ग, भाइब्रेसन उत्पन्न हुन्छ भनेर पनि बुझ्न सक्छौँ। कस्तो खालको भने समथर एकदम स्थिर भएको पानीमा ढुङ्गा हान्दा जसरी त्यसमा छाल फैलिन्छ अनि सरर किनारामासम्म जान्छ र त्यसको आवाज आउँछ, सङ्गीत आउँछ, सानो आउँछ, हामी सुन्दैनौँ तर आउन चाहिँ आउँछ। त्यसै गरी मनुष्यको दिमागमा पनि, मस्तिष्कमा पनि जब उसका ज्ञान इन्द्रियहरूले, सेन्स अफ अर्ग्यान, आँखाले देखेर, कानले सुनेर, जिब्रोले स्वाद लिएर, छालाले अनुभव गरेर, नाकले सुँघेर केही सूचनाहरू दिमागमा पुगेपछि दिमागमा तरङ्ग उठ्छ, फायरिङ सम्बन्धित क्षेत्रमा र फायरिङ हुन्छ अनि विचार बन्छ। सुँघ्यो भने ए यो पारिजात फुलको बास्ना हो, देखेको कुरा भने ए यो रातो रङ हो, अथवा स्पर्श भएको केही कुरा पनि ओ चिसो हावा चल्यो, तातो हावा चल्यो, काँडा टेके, फुल टेके, यस्तो खालको अनुभव हुन्छ। त्यस्तै जिब्रोले के स्वाद लियो, कानले के सुन्यो भन्ने किसिमको त्यो सूचनाहरू दिमागमा, मस्तिष्कमा ठोक्किएपछि तरङ्ग आउँछ, फायरिङ हुन्छ र त्यो फायरिङको तरङ्ग नै विचार हो। अनि त्यही विचार विचार विचारको समूह मन हो। यसले मस्तिष्कमा, यी विचारहरूले मस्तिष्कमा सोच, यी तरङ्गहरूले मस्तिष्कमा सोच तथा विचार उत्पन्न गराउँछन्। जस्तो आँखाले रातो रङ देख्यो भने त्यो सूचना तथा जानकारी मस्तिष्कको कोशिका तथा तन्त्रिकाहरूमा ठोक्किएर त्यो रातो रङ, त्यो रङको वस्तुप्रति विचार बन्न प्रारम्भ हुन्छ। फिक्का तथा गाढा रातो रहेछ, आफूले खोजेकै रातो रहेछ, मलाई मनपर्ने रातो हो यो, रातो तथा मन नपर्ने रातो हो, यही रातो किन्छु अथवा फलानु ठाउँमा जाँदा म यो रातो लुगा लाएर जान्छु अथवा अर्को रङको मिसिएको किन्छु, यही रङको प्रयोग गर्छु तथा अर्को रङको प्रयोग गर्छु आदि धेरै प्रकारका आँखाले देखेको रातो रङसँग जोडिएर विचारहरू बन्दछन्, मस्तिष्कमा चल्न प्रारम्भ हुन्छन्। यस सन्दर्भमा र यी विचारहरू बिस्तारै मस्तिष्कबाट मनमा सञ्चारित भएर मनका तहहरूमा सङ्ग्रहित भएर बस्छन्। त्यस्तै कानले सुनेका आवाज तथा सङ्गीतहरू, नाकले थाहा पाएका गन्धहरू, जिब्रोले थाहा पाएका स्वादहरू, छालाले महसुस गरेका अनुभवहरूबारे विभिन्न प्रकारका विचारहरू मस्तिष्कमा चल्न प्रारम्भ हुन्छन् र बिस्तारै मस्तिष्कबाट यी विचारहरू मनमा सञ्चारित भएर मनका तहहरूमा, मनका तह हामीले चेतन मन, अवचेतन मन र अचेतन मन अथवा पूर्ण चेतन मन भन्यौँ, ती तहहरूमा सङ्ग्रहित भएर बस्दछन् अनुभव तथा सिकाइका रूपमा। र यिनै सङ्ग्रहित विचारहरूले बनेका मनका तहहरू नै मनुष्यको संस्कारका रूपमा स्थायी रूपमा स्थायी भएर रहन्छन् सधैँका लागि, मतलब जन्म जन्मका लागि। एउटा जन्म अर्को जन्म भनेको शरीरको मात्रै परिवर्तन हो, मनुष्यको मन अथवा चेतना अथवा संस्कार जन्म जन्मदेखिको निरन्तरता हो, किनकि हामी आत्मा हौँ, हामी चेतना हौँ। शरीर हाम्रो प्रयोगको लागि बनेको साधन मात्रै हो, जड वस्तु हो। अध्यात्म, सनातन अध्यात्म विज्ञानको मूल ज्ञान नै यही हो। हामी आत्मा हौँ, परमात्माका अंश हौँ र हाम्रो शरीर जीव यो साधन हो यात्राको लागि, आत्माले यात्रा गर्ने साधन हो, आत्मालाई सहजता प्रदान गर्ने साध्य हो भनिन्छ, साधन हो भनिन्छ, आत्मा चाहिँ साध्य हो। मनका तहहरूमा सङ्ग्रहित भएर रहेका यिनै संस्कारहरूको आधारमा मनुष्यको मनोदशा तथा मनोविज्ञान बन्दछ। मनोदशाको अवस्था अनुसार उसको भावदशा तथा भावनात्मक संवेगहरू निर्माण हुन्छन्, राम्रा नराम्रा, र त्यसै अनुसार भावनात्मक संवेगहरू प्रस्फुटित हुन्छन् बाहिर। मलाई कसैले माया गर्यो, मलाई कसैले घृणा गर्यो, मलाई कसैले अपमान गर्यो आदि खालका कुराहरू। त्यस बखत म खुसी हुने कि प्रेमल हुने कि शान्त हुने कि दुखी हुने कि रिसाउने क्रोधित हुने कि प्रतिक्रियात्मक हुने कि मुसुक्क हाँस्ने कि के हुने भन्ने कुरा हाम्रो मनोदशा र भावदशाले हामीलाई तय गर्दछ। जस्तो मनोदशा बन्यो त्यही अनुसारको शरीरले व्यवहार देखाउँछ, हावभाव देखाउँछ। जस्तो भावदशा बन्यो त्यही अनुसारले शरीरले आफूलाई रुने, कराउने, हाँस्ने, धन्यवाद भन्ने, कृतज्ञता भाव गर्ने अथवा इगो राख्ने, घृणा गर्ने अवस्था सिर्जना गर्दछ। विचार र हाम्रो शरीरको हावभाव अथवा बोलीको हावभाव यहाँसम्म यहाँ यस्तो खालको सम्बन्ध तथा अन्तर्सम्बन्ध प्रभाव रहेको हुन्छ। भावदशा तथा भावनात्मक संवेगहरूमा उत्पन्न हुने प्रेम, दया, करुणा, सद्भाव, समभाव, ईर्ष्या, क्रोध, घृणा, द्वेष, राग, जलन, माया, मोह अनुसार यो अवस्थालाई बुद्धिले तर्क वितर्क गरेर आफ्नो लागि उपयुक्त छ अथवा अनुपयुक्त छ तथा राम्रो छ या नराम्रो छ छुट्याउँछ र कसरी प्रस्तुत हुने बाहिरी संसारमा अरूसँग भन्ने निर्णय प्रदान गर्दछ बुद्धिले। बुद्धिले गरेको निर्णयलाई अहङ्कारले स्वामित्व ग्रहण गर्दछ र बाहिरको संसारमा बोली तथा शरीरका हावभावहरूका माध्यमबाट प्रकट गर्दछ। म फलानो, मेरो यो चिज, मैले यसरी गरेँ, मलाई यो चिज चाहिन्छ, यो मेरो स्वामित्वको कुरा हो, म नभए यो सम्भवै हुने थिएन अथवा हामी सबैको स्वामित्वले भएको, सहयोगले भएको भन्ने अहङ्कारका त्यही सकारात्मक अहङ्कार र नकारात्मक अहङ्कारहरू प्रकट हुन्छन् व्यक्ति अनुसार, व्यक्तिको संस्कार अनुसार, व्यक्तिको मनोभाव र भावदशा अनुसार, मनोदशा र भावदशा अनुसार यस्तो त्यस्तो, यसरी त्यसरी यी भाषाहरू सबै अभिव्यक्तिमा आउँछन्। उसको मनोदशा र भावदशाले तयार गर्छन्, त्यसलाई चाहिँ अहङ्कारले ग्रहण गर्छ र उसको त्यो अहङ्कारलाई बोली र उसको शरीरको हावभावले बाहिर संसारमा अरूसँग प्रकट गर्छ। लामो समयको जीवनयात्रामा मनुष्यको मनोमय कोष उसको जीवनको वास्तविक अवस्था, परिस्थिति, साथी सङ्गत तथा जीवनशैली अनुसार सकारात्मक तथा नकारात्मक दिशातिर उन्मुख हुने सम्भावना प्रबल रहन्छ। विविध आन्तरिक तथा बाह्य कारणहरूले मनुष्यको अन्तःकरण तथा मनोमय कोषले नकारात्मक दिशा पक्रियो भने मनुष्य मन, मस्तिष्क तथा इन्द्रियहरूको नियन्त्रणमा हुन्छ र यस्तो मनुष्यको जीवन समग्रतामा आध्यात्मिक, धार्मिक, सांस्कृतिक तथा सामाजिक मूल्य मान्यता तथा वैज्ञानिक तौर तरिकाभन्दा फरक प्रकारको तथा चुनौतीपूर्ण ढङ्गले अगाडि बढ्दछ र उसको जीवनमा आत्मा अर्थात् चेतनाको विकास तथा आध्यात्मिक प्रगति हुने सम्भावना कम रहन्छ। तर यसको विपरीत मनुष्यको अन्तःकरण तथा मनोमय कोषले सकारात्मक दिशा पक्रियो भने मन, मस्तिष्क तथा इन्द्रियहरू उसको नियन्त्रणमा रहन्छन् र यस्तो मनुष्यको जीवन समग्रतामा सहज सरल हुन्छ। आध्यात्मिक, धार्मिक, सांस्कृतिक तथा सामाजिक मूल्य मान्यता तथा वैज्ञानिक तौर तरिका अनुसार नै अगाडि बढ्दछ र उसको जीवनमा आत्मा अर्थात् चेतनाको विकास तथा आध्यात्मिक प्रगति पनि हुँदै जान्छ अथवा सांसारिक जीवनको साथसाथ पारमार्थिक जीवनको पनि विकास हुँदै जान्छ। सनातन अध्यात्म दर्शनको अत्यन्तै महत्त्वपूर्ण र प्रभावकारी विधा योग विज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित यौगिक साधनाका प्रक्रिया, विधि तथा पद्धतिहरू यम, नियम, योगासन, प्राणायाम, बन्ध, मुद्रा, क्रिया, प्रत्याहार, धारणा, ध्यान, समाधिको प्रयोगात्मक अभ्यास गरेर मनोमय कोष लगायत सबै कोषहरूको विकास गर्न सकिन्छ। मनुष्यको मनलाई बुद्धिले निर्देशित गर्दछ, किनकि बुद्धिसँग लाभ हानि, राम्रो नराम्रो, सकारात्मक नकारात्मक अवस्था छुट्याउन सक्ने तर्क, जुक्ति, विवेक, अन्तर्ज्ञानको क्षमता विद्यमान हुन्छ र यी सारा प्रक्रियाहरू मनोमय कोषभन्दा माथिल्लो तह तथा भित्रको परतमा रहेको अर्को अत्यन्तै महत्त्वपूर्ण विज्ञानमय कोष अन्तर्गत पर्दछन्। हामीले मनोमय कोषको विवरण यही छोटो विवरण यही सकेका छौँ। अर्को श्रृङ्खलामा हामी विज्ञानमय कोषको विवरणमा आउनेछौँ। हरि ओम।
धन्यवाद। शिवोहम।